दर्शक पनि बच्चा राम्रो बनाउनको निम्ति यी तीनवटा सूत्रहरू फलो गर्नुहोस्। ती सूत्रहरू के के हुन् त? एकैछिन यो भिडियो हेर्नुहोस् त।
नम्बर 1, बच्चालाई प्रकृतिमा निकाल्नुहोस् के होइन। घरमा 24 घन्टा राख्नु हुँदैन बच्चालाई, बाहिर लिएर गयो भने कान आँखा सबै कुरा एक्टिभ हुन्छ र बच्चालाई तपाईँले बेलुका बिहान वा बेलुका 10 देखि 15 मिनट होइन वाकमा हिँड्न लैजानु भयो वा उसको साइकलमा लैजानु भयो, उसले खेलाउने कुरामा लिएर जानुभयो भने उसको ब्रेन झन् राम्रो हुन्छ र उसले पछि राम्रो गर्दै जान्छ। नम्बर 2 मा बच्चाको गृह कार्य वा बच्चाले गरिरहेको कुरामा तपाईँ पनि इन्भल्भ हुनुहोस् के होइन। त्यो गर्नाले होइन बोन्डिङ पनि एउटा दुईजनाको बिचमा बोन्डिङ पनि राम्रो हुँदै जान्छ। नम्बर 3 मा अब जस्तै किचनको काम गरिराखेको छ भने किचनमा केही पकाउनु भएको छ, अब जस्तै उदाहरणको लागि अब गेडागुडी पकाउँदै हुनुहुन्छ, त्यो काउन्ट गर्न सिकाउने 1 2 3 4 भन्दा त्यो गर्दा बच्चा तपाईँसँग एक्टिभली इन्भल्भ पनि हुन सक्छन्। जस्तै उदाहरणको लागि केही कुरा घोल्न सिकाउन सक्नुहुन्छ तपाईँले होइन। नम्बर 3 मा बेड टाइममा होइन, बेड टाइममा बच्चालाई सधैँ राम्रो भन्नुपर्छ, तिमी एकदम राम्रो छौ होइन, तिमीले बाबा आमालाई माया गर्छौ, तिमीले टिचरलाई कदर गर्छौ भन्यो भने उसको सबकन्सियस माइन्डमा म राम्रो बन्नुपर्छ भन्छ र पछि बच्चाले त्यो राम्रो गर्दै जान्छ र बच्चालाई होइन चर्को स्वर वा गाली चाहिँ गर्नुहुन्न है।
पक्कै पनि दर्शकबिन यो सूत्र चाहिँ हाम्रो निम्ति एकदमै काम लाग्नेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर चाहिँ जसरी भए पनि गर्नुहोला।